बिफोर बिहे गर्नुभन्दा अगाडि या म क्याबिन क्रू हुनुभन्दा अगाडि चाहिँ म मोडलिङ इन्डस्ट्रीमै भएको मान्छे हो। म ऱ्याम्प मोडलिङहरू गर्थेँ, पेजेन्टहरू गर्थेँ, मैले म्युजिक भिडियो पहिला पनि गरेको छु। सो या मैले पहिला पनि गरेको छु, तर पछि चाहिँ +2 पछि एउटा काम त केही न केही त गर्नु पऱ्यो नि त। सो आरएमा नाम निकालिसकेपछि, किनकि म चाहिँ विदेश नजाने पक्षमा हो कि, सो नेपालमै बसेर राम्रो कमाइ हुने के गरौँ भन्दाखेरि चाहिँ मैले क्याबिन क्रूमा नाम निकालेको होइन। त्यसपछि बिहे भयो, त्यसपछि चिन्नुभयो, त्यही भएर सबैलाई लागिरह होला कि बुढा हिरो भयो, ससुरा डिरेक्टर भयो, त्यही भएर फिल्म खेल्न जस्तो लागिरह होला।
करिश्माजीलाई पनि सोध्न मन लाग्यो, जस्तै तपाईँ एज अ एयर होस्टेस काम गरिसक्नु भएको व्यक्ति होइन, उहाँ कन्फ्युज भयो फेरि। तपाईँले त्यो हुने क्रममा चाहिँ कतिजना हुन्छ नि विदेश जानुभएको व्यक्तिहरूसँग इन्टरेक्सन गर्ने मौका पाउनुभयो, उहाँहरूको स्टोरी हुन्छ नि आफैले सुन्ने ओर्ने कुनै त्यस्तो हुन्छ नि कुनै एउटा आफ्नै इन्सिडेन्टहरू छ कुनै सेयर गर्न हुन्छ नि रोक्ने?
काम गरेर बेला त त्यस्तो फुर्सद त हुँदैन सेयर गर्ने होइन, बट ड्याडीले भने जस्तै सलिना नै बाहिर छ नि त, अनि ऊ पनि सानो उमेरमै गएको हो, +2 दिने बित्तिकै गएको हो। अनि उसको स्ट्रगल उसलाई मात्र थाहा छ कि। अनि ड्याडी नगन्जेलसम्म ड्याडीले कहिले पनि यसरी विदेशको लाइफको बारेमा कहिले पनि कुरा गर्नु हुँदैन थियो। हामी त इजी, फोन चाहियो फोन पठाऊ, यो चाहियो त्यो पठाऊ, ल घरमा पार्टी गर्नु पऱ्यो, सो यसरी चलिरहेको थियो नि त। सो रियालिटी के हो त्यहाँ गएर नदेखेसम्म नभोगेसम्म चाहिँ थाहा हुँदैन क्या। सो मैले यहाँ बसेर भन्न सजिलो छ कि त्यहाँ कति दुःख छ, या त्यहाँ कस्तो रमाइलो गरिरहेछ, तर मैले त त्यो चिज भोगेकै छैन, देखेकै छैन नि त। अनि त्यही भोगाई चाहिँ पिआरबाट देखाउन खोज्नु भएको ड्याडीले चाहिँ। ड्याडी धेरै नै समय बस्नुभयो नि त, धेरै नै आउने जाने भयो। त्यसपछि ड्याडीको वरिपरिको मान्छेहरू, अब ड्याडीले भन्नुहुन्छ लाइफै छैन, अब मेरो साथीभाइ भएर के गर्नु, उनीहरू त काममा जान्छ अनि म त एक्लै एक्लै पनि हिँड्नु पऱ्यो, अनि उनीहरू कामबाट फुर्सद निकाल्नुपर्छ रमाइलो गर्नु पनि। अब नेपालको कन्टेक्समा हेऱ्यो भने त्यस्तो छैन नि त। अहिले म यहाँ बसिरहेको छु, मलाई कोही साथीले बोलायो ओ आइज खाजा खाऊँ भन्यो भने त म त त्यो चटक्क छोडेर जान सक्ने मेरो सिचुएसन छ भने त्यो चाहिँ बाहिर चाहिँ नहुँदो रहेछ होइन। हामीले पनि बुझेको, अब मेरो पनि एकदमै मिल्ने साथीहरू दुईजना बाहिर हुनुहुन्छ होइन, उनीहरूसँग कुरा गर्दा म सुन्छु क्या, उनीहरूको कम्प्लेन बाहेक के पनि हुँदैन क्या। अनि म भन्छु किन गइस् त त्यसो भए भन्दाखेरि त्यही यहाँ कमाउने पैसा त्यहाँ छैन नि त, अनि यत्रो वर्ष दुःख गऱ्यो, अब पिआर नलिई कसरी आउनु, सिटिजन नभई कसरी फेरि नेपाल फर्किनु, नेपाल फर्केर आएर अब के गर्नु, उनीहरूको कम्प्लेनै यही छ कि। सो त्यही नै देखाउन खोजेको हो जस्तो लाग्छ पिआर। अनि I think हाम्रो नेपाली समाजमा चाहिँ हरेकजनाको घरमा एक न एकजना रिलेटिभ्स होइन, छोराछोरी भनौँ, आमा बाउ भनौँ, कोही न कोही विदेशमा हुनुहुन्छ कि। सो विदेशी लाइफ सोसियल मिडियामा देख्दा कस्तो रमाइलो छ नि त, एउटा घर देखिन्छ, गाडी देखिन्छ, घुमेको होइन, ठुल्ठुलो बिल्डिङ्सहरू, पुरा हिउँ परेको, यो सबै चिज देख्न कति फ्यान्सी छ नि त। तर असली भोगाइ के हो चाहिँ त्यो भोग्नेलाई मात्र थाहा हुन्छ कि। मलाई यहाँ यसरी कुर्सीमा बसेर यहाँ माइक समातेर बोल्न it's easy that way कि। सो मलाई चाहिँ म त्यो एक्सप्लेनै गर्न सक्दिनँ, त्यो मलाई थाहा पनि छैन होला सायद।
त्यो सेम जुन सेरोफेरोमा हुन्छ नि आफू रुमलिन्छ त्यसैले अलिकति बढी आकर्षण गर्छ आफूलाई पनि भन्ने तपाईँलाई लाग्छ, किनभने आफै पनि म्युजिक भिडियोजहरू गरिरहनु भएको छ अहिलेको परिप्रेक्ष्यमा, फिल्म पाएन भने पनि गर्छु भनेर कुरा गरिरहनु भएको छ, के छ?
यस्तो हो, खासमा सलोनसँग बिहे भएपछि मात्र मलाई मान्छेले चिनेको भएर त्यसपछि खोजिनीति भएको, यसले के गर्छ को रहेछ भनेर। तर बिफोर बिहे गर्नुभन्दा अगाडि या म क्याबिन क्रू हुनुभन्दा अगाडि चाहिँ म मोडलिङ इन्डस्ट्रीमै भएको मान्छे हो। म ऱ्याम्प मोडलिङहरू गर्थेँ, पेजेन्टहरू गर्थेँ, मैले म्युजिक भिडियो पहिला पनि गरेको छु। सो या मैले पहिला पनि गरेको छु, तर पछि चाहिँ +2 पछि एउटा काम त केही न केही त गर्नु पऱ्यो नि त। सो आरएमा नाम निकालिसकेपछि, किनकि म चाहिँ विदेश नजाने पक्षमा हो कि, सो नेपालमै बसेर राम्रो कमाइ हुने के गरौँ भन्दाखेरि चाहिँ मैले क्याबिन क्रूमा नाम निकालेको होइन। त्यसपछि बिहे भयो, त्यसपछि चिन्नुभयो, त्यही भएर सबैलाई लागिरह होला कि बुढा हिरो भयो, ससुरा डिरेक्टर भयो, त्यही भएर फिल्म खेल्न जस्तो लागिरह होला। बट ह्याभिङ सेड that, म पहिला पनि के अरे एक्टिङ क्लास लिन गएकै मान्छे हो, बिफोर मिटिङ सलोन पहिला म्युजिक भिडियो गरेको मान्छे हो। त्यही भएर मलाई यहाँप्रतिको मोह पहिल्यैदेखि थियो। तर नानी भइसकेपछि या मेरो लाइफ इन्सिडेन्टहरू भइसकेपछि चाहिँ मलाई अलिकति रिस्की जब हो नि त, तपाईँहरूलाई सबैजनालाई थाहा छ क्याबिन क्रू रिस्की जबै हो। त्यो भएर चाहिँ मलाई बच्चा भइसकेपछि मलाई फर्केर जानु मन नलागेको मात्र हो। It's not like that मसँग ट्यालेन्टै नभएको, अरू अपर्च्युनिटी नभएको होइन, मेरो अरू बिजनेसहरू पनि छ, I'm doing that. अब उडेर कमाउने पैसा म यहाँ ग्राउन्डमै बसेर कमाइरहेको छु भने त why would I take that risk भन्ने भएर मात्र हो।
सो फिल्म मेकर शोभित बस्नेतको कुरा नगरौँ, के अरे फिल्म मेकर शोभित बस्नेतको चाहिँ कुरा गरौँ होइन, यहाँ ससुराबा शोभित बस्नेतको कुरा नगरौँ होइन। कसरी निहाल्नु भयो तपाईँले यति वर्षदेखि रहँदाखेरि? हुन त तपाईँले धेरै ठाउँमा उहाँको हुन्छ नि कामलाई लिएर तारिफ गरिरहनु भएको छ, तर सबै कुराको मेरिट्स र डिमेरिट्सहरू हुन्छ नि त होइन, के के नराम्रो र राम्रो पक्षहरू तपाईँले आफैले देख्नुभयो त फिल्म मेकरमा चाहिँ?
सबै कुराको टाइम आउनुपर्छ कि होइन, अनि सधैँ लकले साथ पनि दिँदैन होइन। अब हामीले अब कतिपय मुभीहरू बच्चा बेला हेरेको मुभीहरू अब थाहै नपाई ड्याडीले बनाएको मुभीहरू हुँदो रहेछ। मैले पनि त पछि फ्यामिलीसँग जोडिएपछि त ए यो पनि ड्याडीले बनाउनु भएको रहेछ, त्यो पनि ड्याडीले बनाउनु भएको रहेछ, लकले फेभर गर्दा ड्याडीले गरेको पनि हो। अनि सबैजनाको लाइफमा अप्स एन्ड डाउन्स आउँछ कि कोही माथि पनि चढ्छ, त्यसपछि तल झर्छ, अनि फेरि चढ्न प्रयास गर्ने हो नि त होइन। I think ड्याडीको प्रयास यही नै छ होला जस्तो लाग्छ मलाई। अनि अब फेरि फेरि पछाडि फर्केर हेर्दाखेरि चाहिँ अब त्यो अब मुभीले राम्रो गर्न सकेन, तर आजको दिनमा युट्युबमा गएर हेर्ने हो भने डाँडाको बरपिपल जुन मुभी थियो होइन, त्यसमा सबैजनाले प्रेज गर्नुभएको थियो कि कमेन्टमा होइन। अब त्यो मुभी हलमा के भयोलाई छोडेर हेर्ने हो भने त्यही भएर मलाई के लाग्छ भने ड्याडीले एउटा राम्रो फिल्म बनाउने मान्छे हो होइन, जस्ट लकले कहीँ कतै फेभर नगरेको होला, त्यसपछिको जय हो पनि त हेर्नेले त राम्रो भन्नुभएको थियो नि त, नराम्रो त थिएन नि त होइन। त्यही भएर ड्याडीले यही नै ट्राई गरिराख्नु भएको छ। अनि I know one day एउटा क्लिक हुन मात्र बाँकी हो, फेरि शोभित बस्नेत जुन पहिला हुनुहुन्थ्यो त्यही नै रहनुहुन्छ सधैँ नै जस्तो लाग्छ मलाई।
त्यो चलचित्र पिआर बन्ला भन्ने कतिको आशावादी हुनुहुन्छ?
बनाउनै पर्छ, बन्ने भन्ने भन्दा नि बनाउनै पर्छ, मेहनत त आफ्नो साइडबाट पनि हुनु पऱ्यो होइन। अब अस्ति भर्खर आएको गीतले पनि राम्रो गर्यो, त्यसरी अब आउने मुभीले पनि मान्छेहरूले मन पराइदिनुहोस्, रिलेट गर्नुहोस् भन्ने त हो नि। अनि त्यो अब दर्शकको पनि हातमा छ, हामीले त चाहन्छौँ हाम्रो फिल्म त सुपर डुपर हिट होस् त चाहन्छौँ नि त। पिआर के रिलेटेड हो, बाहिर सुटिङ भएको, स्टुडेन्टहरूको स्ट्रगल भनेर मलाई चाहिँ ड्याडीको बारेमा चाहिँ के भन्न मन लाग्यो भने ड्याडी चाहिँ रिस्क लिन अलिकति नडराउने मान्छे जस्तो लाग्छ मलाई चाहिँ होइन। बी it नयाँ कलाकारहरू सबैजना जति पनि पोस्टरमा कलाकारहरू देखिराख्नु भएको छ उहाँहरू सबैजना नयाँ, सबैजना स्टुडेन्ट र होइन। अनि त्यसरी चाहिँ ड्याडीले रिस्क लिन डराउनु भएको छैन। लाइकवाइज हाम्रो स्क्रिप्ट राइटर मेरो बिनाजु, उहाँको फर्स्ट राइटिङ भए पनि मुभी फ्लोरमा जानुभन्दा अगाडि नै मैले चाहिँ स्क्रिप्टहरू पढेको थिएँ। अनि म आफै पनि एकदमै इम्प्रेस भएको थिएँ कि यस्तोसम्म लेख्नु भएको छ, अब कस्तो हुन्छ होला प्रेजेन्टेसन, जस्ट म एकदमै इम्प्रेस भएको थिएँ। अनि त्यही अनुसारको मुभी हेर्न पाउँदाखेरि चाहिँ नयाँ भाइ बहिनीले गरेको काम अनि बिनाजुले लेखेको स्टोरी, ड्याडीले बाहिर बसेर पनि यसरी मुभीलाई प्रेजेन्ट गर्न सक्नुभएको देखेर चाहिँ I'm really happy. अनि अब मङ्सिर 26 गते सबैजनालाई देखि नै हाल्नुहुन्छ। अनि ड्याडीलाई पनि अल the best भन्न चाहन्छु, हामी आफै घरको सबैजनालाई पनि अल the best भन्न चाहन्छु। अनि लाइक मैले भनि नै रहेँ ड्याडीले रिस्क लिन डराउनुहुन्न भनेर हाम्रो निर्सा अङ्कल र हाम्रो गौरी आन्टीलाई फर्स्ट टाइम यसरी नचाउनु पनि भएको छ होइन। तपाईँ सबैजनाले धेरैभन्दा धेरै मन पराइदिनु भएको थियो टाटा बाई बाई सङ पनि, यसरी नै मुभीलाई पनि माया गरिदिनु होला। Thank you so much.
आज म अस्ट्रेलिया र न्युजिल्यान्ड जाँदैछु यही पिआर चलचित्रको सम्बन्धमा। त्यसको लागि एक खादा टिका लगाएर बिदा भएर आएको छु घरबाट 10-12 दिनको लागि। र अस्ट्रेलिया र न्युजिल्यान्डमा नि हामीले यसलाई चाहिँ बक्स अफिसमा लाउने भएर त्यसकै तयारीमा म निक्लिन लागेको हुँ। र जसमा हाम्रो आदरणीय भन्नु पर्यो, सबैजनाको पूजनीय भन्नु पर्यो, कहिलेकाहीँ ढोगनीय नि भन्नुपर्छ, कुमार आचार्यजीलाई धन्यवाद। किनभने उहाँले चाहिँ सब अब बाहिर पनि लाग्दैछ, तपाईँ बिचमा बाहिर भएपछि एउटा सबैजना प्रेसमा जानकारी दिएर फिल्मको दिँदा राम्रो हुन्छ भन्नुभएपछि उहाँले भन्नुभयो, जस अनुरूप चाहिँ तपाईँहरू यो छोटो समयमा आइदिनु भयो, त्यसको लागि धन्यवाद। मङ्सिर 26 डिसेम्बर 12बाट हामी पिआर रिलिज हुँदैछ। हाम्रो चाहना बाहिर पनि विदेशमा पनि सबै ठाउँमा यो बक्स अफिसमै लागोस् भन्ने चाहना हो। जस अनुसार जापानका धेरै सहरमा यसको लगभग फाइनल भइसकेको छ बक्स अफिसको लागि। अस्ट्रेलिया न्युजिल्यान्ड पनि अब हामी गएर फाइनल गर्दैछौँ। यसै गरी फिजीमा यसको फाइनल हुँदैछ, पोर्चुगलमा फाइनल हुँदैछ बक्स अफिसमा। यसरी नै हामी तयारी गरिरहेका छौँ पिआरलाई। र अर्को कुरो पिआरको अस्ति भर्खर रिलिज भएको टाटा बाई बाई भन्ने गीतलाई जुन तरिकाले तपाईँहरूको सपोर्टले भन्छु यसरी हिट बनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र गौरी मल्ल निरसालाई धेरै पछि एउटा पर्दामा जोडीको रूपमा नाचेर देख्न पाइयो, त्यसको लागि रमाइलो मान्नुभयो सबले। र जति पनि कलाकार यसमा नयाँ लिने प्रयास गरेको छु सबैजनालाई धन्यवाद दिन चाहन्छु, राम्रो काम गरिदिनु भएको छ। र नेपालबाट पनि निरसा, गौरी मल्ल, हाम्रो उत्तमजी, रविन्द्र खड्का, गणेशजी, सबलाई धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद म हाम्रो दिगपाल कार्कीलाई दिन चाहन्छु, किन भन्दा एउटा यस्तो रोल थियो जसमा मलाई एउटा राम्रो केटा हिरो चाहिएको थियो जो राम्रो पनि देखोस्, राम्रो काम गर्ने पनि। जसअनुसार दिगपालको ठ्याक्कै दिमागमा त मलाई आएको थिएन, सलोनले चाहिँ ड्याड दिगपाल कस्तो हुन्छ भनेपछि मलाई एकदम एकदम ठिक लाग्छ भनेपछि हामीले दिगपाललाई बोलायौँ र जुन रूपमा उहाँले काम गरिदिनु भएको छ, रोल सानो छ, ठिक्क छ, तर एउटा हिरोले फिल्मभित्र जे जे गर्नुपर्ने सबै काम चाहिँ उसले गर्न भ्याएको छ त्यो क्यारेक्टरमा। त्यसको लागि धन्यवाद दिन चाहन्छु। र विशेष आजको जानकारी भने चाहिँ 26मा त हामीले दिइरहेका छौँ जानकारी, सबले भनिराख्नु भएको छ। र अस्ट्रेलिया न्युजिल्यान्डको लागि म जाँदैछु, जाँदाखेरि अब त्यहाँ पनि हामी लगाउँदैछौँ, त्यसको पनि जानकारी दिउँ भनेर। र फिल्म सम्बन्धी पिआर आउँदैछ, त्यो पिआरको बारेमा डाइरेक्ट तपाईँहरूसँग कुरा गर्ने मौका पाएको थिएनौँ र पिआरको बारेमा नि तपाईँहरूलाई के जिज्ञासा छ त्यसको लागि जानकारी दिएर जाउँ भनेर आइपुगेको छौँ। मैले के भने दिगपालजीको यसमा छोटो रोल छ, विशेष भूमिका हो र त्यो विशेष भूमिकामा दिगपालजीले यति सबै चिज भ्याएको छ भन्यौँ होइन। जस्तै यसमा मेजर क्यारेक्टरमा त हाम्रो सुरज पौडेल, बिन्ता कार्की, राजन कुँवर, पूजा चौधरी उहाँहरू हुनुहुन्छ, आसमा अधिकारी, नवीन घायलजी उहाँहरू हुनुहुन्छ र नेपालबाट पनि मैले कलाकार भनिहालेँ। दिगपालजीलाई चाहिँ मैले त्यही भएर माइकबाट विशेष धन्यवाद दिएँ, किनभने एउटा ठिक्कको रोल तर राम्रो रोल, उहाँलाई 15-20 मिनट चलचित्रमा देख्न पाइनेछ तर राम्रोसित देख्न पाइनेछ, त्यही भएर उहाँलाई धन्यवाद दिएको छु। र उहाँलाई चाहिँ पर्दामा हेर्नुपर्छ जस्तो लाग्छ दिगपालजीलाई हेर्नको लागि चाहिँ।
अब हजुरको अस्ट्रेलियाको बसाइ चाहिँ कति दिन हुन्छ?
अस्ट्रेलिया कुरा गर्दा अस्ट्रेलिया म आजै गएर लगभग 12 दिनको हाम्रो बसाइ छ। त्यहाँबाट आउन साथ हामी ट्रेलर लन्च प्रिमियरहरू गर्नेछौँ र यो 12 दिनमा चाहिँ अस्ट्रेलियामा भनौँ न यो पिआरको लागि कसरी अझ व्यवस्थित बजार गर्ने। हाम्रो समस्या के छ भन्दाखेरि अस्ट्रेलियामा अहिले चाहिँ अन्तको चाहिँ थाहा भएन, अस्ट्रेलियामा चाहिँ अहिले नेपाली फिल्मको मार्केट एकदम राम्रो भइरहेछ, तर त्यहाँको वितरकहरूलाई चाहिँ हाम्रो निर्माताहरूले अझ राम्रोसित साथ दिन सक्नु भएको छैन। किन भन्दा त्यहाँ जुन तरिकाले चल्छ तर हाम्रो निर्माताहरूले यसरी डिमान्ड गरिदिनु भएको छ कि फिल्म, जसले गर्दा अस्ट्रेलियाका वितरकहरूले चाहिँ त्यो डिमान्ड पुरा गरेर हरेक फिल्म त्यहाँ चाहिँ रिलिज गर्न सकिएको छैन। मलाई जहाँसम्म लाग्छ त्यहाँको परिस्थिति बुझेर, त्यहाँको वितरकको कुरा बुझेर यदि नेपाली फिल्म त्यहाँ बक्स अफिसमा लाउने हो भने हरेक नेपाली फिल्म बक्स अफिसमा लाग्छ। हामीले अहिले के देखाएको छौँ भन्दा अस्ट्रेलियामा महिनामा एउटा या 2 महिनामा एउटा मात्र बक्स अफिसमा लागेको छ। त्यसको कारण के भन्दा त्यहाँ अस्ट्रेलियामा वितरकहरूको आफ्नो पीडा छ, हाम्रो निर्माताहरूको अर्को डिमान्ड छ, यसले गर्दा नलागे हो। म चाहन्छु त्यहाँको वितरकहरूलाई बुझेर हरेक फिल्म अस्ट्रेलियामा बक्स अफिसमा नेपालसँगै रिलिज होस् भन्ने चाहना हो। त्यही रूपमा म पिआरलाई पनि गर्ने प्लानमा छ। अस्ट्रेलिया पनि न्युजिल्यान्ड त्यहाँ दुवै ठाउँमा पुगेर यसलाई चाहिँ सेटअप गरेर फर्किन्छु म चाहिँ 10 दिन 12 दिनमा।
हजुरको टिममा चाहिँ कतिजना जाँदै हुनुहुन्छ?
जस्तो
म मात्रै हो, किनभने यसको आर्टिस्ट नायक नायिकाहरू त सबै अस्ट्रेलियामै भइहाल्यो। म जाँदैछु र जतिजनाले भ्याउनुहुन्छ उहाँहरूलाई चाहिँ लिएर आउँदैछु फेरि, किनभने ट्रेलर रिलिज छ, तपाईँको प्रिमियर छ, त्यहाँ चाहिँ लिएर आउँदैछु त्यहाँबाट। अनि
दाइ, अब यसो बाहिर आएको कुरालाई पनि भन्नु पऱ्यो। दाइ, आफ्नो छोरीको घर पनि उद्घाटन गर्न जाँदै हुनुहुन्छ भन्ने सुने। पिआर उद्घाटन गर्ने कि छोरीको घर उद्घाटन गर्ने?
होइन, सलिनाको घर त रेडी हुँदैछ, त्यो त अझ 1 महिना 1.5 महिना बाँकी छ। अहिले त खालि मात्र पिआरको लागि अहिले दिमागमा मङ्सिर 26 डिसेम्बर 12सम्म चाहिँ दिमागमा मैले पिआर बाहेक केही पनि देखाएको छैन। मैले करिश्मालाई देख्दा पनि उसको अनुहारमा पिआर देखाएको देख्छु अझै म चाहिँ, त्यस्तो भइरहेको छ अहिले। पिआर बाहेक केही पनि देख्दिनँ म त।
ओके, सो यताबाट मै सोधिहाल्छु है, जस्तै पिआरको लागि योभन्दा अगाडि प्रिमियर्सहरूको लागि जानुभएको हो, योभन्दा अगाडि अरू विभिन्न कामहरूको लागि पनि गइसक्नु भएको हो होइन, रिलिजको लागि अथवा बक्स अफिसको लागि चाहिँ अहिले किन जाँदै हुनुहुन्छ, अलिकति ढिला भएन?
यस्तो छ, जस्तो पिआरलाई मैले सुरुमा 2 महिना अगाडि त्यहाँ एउटा रेड कार्पेट प्रिमियर राखेँ। तपाईँको दुईवटा हलमा चाहिँ रेड कार्पेट प्रिमियर राखौँ, 15 दिनमा त्यो देखाएर एउटा किन ती सुटिङ गरेपछि त्यही नै गरौँ भन्ने प्लान थियो। तर फिल्मको त्यो रेड कार्पेट प्रिमियर स्पेसल सोमा यसरी डिमान्ड आयो कि हामीले एकै दिनमा त्यहाँ 350 सिट बराबरको हल 6वटा हलमा हामीले यसलाई सो गर्नु पऱ्यो होइन। र त्यसपछि 3 महिनासम्म लगातार स्पेसल सोहरू त्यो भनौँ न संस्थाहरूले यसरी हेर्न खोज्नुभयो यसको कथा देखेर, अनि लगभग 3 महिना देखाएँ। त्यसपछि मैले पर्थमा क्यानबेरामा पनि देखाउनु पर्ने थियो, दसैँको टिका भएर चाहिँ म अब बस्न भ्याइनँ, बक्स अफिसमा चलाउँला भनेर त्यसपछि आएँ होइन। र राम्रो कुरो चाहिँ मलाई आफूलाई भनौँ न भित्रैबाट खुसी चाहिँ किन भन्दा जुन तरिकाले दुईवटा मात्र सो गरेर म अस्ट्रेलिया पुगेको थिएँ त्यति बेला, यसरी धेरै सो भएर यसरी मन पराउनु भयो, त्यसले गर्दा भित्रदेखि ऊर्जा आएको छ कि यो विश्वभर यो फिल्मलाई मन पराइन्छ। र मेरो पनि अब तपाईँहरूलाई भन्न चाहन्छु, मैले लगभग 10 वर्षपछि यो फिल्ममा डाइरेक्सनमा कमब्याक गर्दैछु। यो बिचमा मैले खालि एउटा प्रडक्सनको रूपमा एज अ प्रड्युसरको रूपमा मात्र काम गरेँ। 10 वर्षपछि काम गरे भएर मलाई पनि केही गर्नुपर्ने थियो, केही देखाउनु मलाई देखाउन पर्ने थियो होइन। अनि त्यही अनुरूप चाहिँ मैले यसमा 10 वर्षपछि गर्दा अनि जुन तरिकाले रिजल्ट पाइयो, जसरी देखाइयो, अब मलाई विश्वास छ त्यो जसले हेर्नुभयो त्यहाँबाट यति डिमान्ड भएको छ कि अहिले बक्स अफिसमा लाउनु भएको छ, सबैजनाले यसलाई गर्नु पऱ्यो गर्नु पऱ्यो भन्नुभएको छ। अस्ट्रेलियामा पनि 3-4 जना डिस्ट्रिब्युटरहरू हुनुहुन्छ, उहाँहरू सबै मिलेर यसलाई चाहिँ राम्रोसित गर्नुपर्छ भन्नुभएको छ होइन। त्यो इनर्जी, त्यो साथले गर्दा चाहिँ अब यो 26 गतेको म पर्खाइमा छु, किनभने एउटा राम्रो फिल्म बनाउने प्रयास गरेको छु। त्यो राम्रो बनेको छ भने अलिअलि मैले विश्वास जितिसकेको छु अस्ट्रेलियाबाट, अब विश्वव्यापी रूपमा नै जित्छु भन्ने मलाई विश्वास छ भनौँ न। पहिलो कुरो त हेर्नुहोस्, आफ्नो सन्तान जसलाई पनि सुन्दर पनि लाग्छ, ह्यान्डसम पनि लाग्छ होइन, तर अरूको हेर्ने नजर के हो? आफ्नो सन्तान त जुन रूपमा नि मलाई राम्रो लाग्छ भने जस्तै पिआर पनि मेरो सन्तान हो, मलाई जुन रूपमा पनि राम्रो लाग्छ। अब यो सुन्दर र ह्यान्डसम कतिको छ भनौँ न, यो कतिको ट्यालेन्ट छ भन्ने कुरो चाहिँ मङ्सिर 26 डिसेम्बर 12बाट थाहा हुन्छ। अस्ट्रेलियाको केही ठाउँमा त मलाई थाहा भइसक्यो, ए राम्रो छ है बच्चा भन्ने होइन। अब मङ्सिर 12बाट सबबाट थाहा हुन्छ कि एउटा राम्रो छ है भन्ने। अब आफूलाई त हरेक चिजलाई आफूले बनाएको काममा त जसले पनि म त राम्रै गर्छु भनेर बनाउने हो, नराम्रो गर्छ भनेर त कसले बनाएको हुन्छ र?
जस्तो मैले यसमा सोध्न चाहेको कुरा चाहिँ के भने तपाईँले अस्ट्रेलिया लगायत विभिन्न क्षेत्रमा त यो सो प्रिमियर सोहरू त गरिसक्नु भएको छ नि त, त्यो अनुसारले त तपाईँको बच्चा कस्तो छ ठ्याक्कै तपाईँलाई त अब मेरो बच्चा चाहिँ त्यो ठाउँमा दह्रो छ, यो ठाउँमा पनि दह्रो छ भन्ने सम्झना
होइन। बच्चा मेरो सुन्दर छ, ह्यान्डसम छ, ट्यालेन्ट पनि छ, जसले देख्नुभयो सबले वा राम्रो भनेर भन्नुभएको छ र देख्न बाँकीले नि मलाई विश्वास छ उहाँहरूलाई मन पराउनुहुन्छ, बच्चा चाहिँ गजब आएछ है, शोभित बस्नेतले 10 वर्षपछि अर्को एउटा सन्तान ल्यायो, त्यो राम्रो आएछ भन्ने चाहिँ बनाएको छु। जुन तपाईँहरूबाट सायद यो मङ्सिरको 24मा हामी एउटा ठुलो प्रिमियर पनि गर्छौँ, त्यति बेला तपाईँहरूको प्रतिक्रिया पनि पाइहाल्छौँ हामी।
ओके, सो सन्तानकै कुरा गरिरहँदाखेरि चाहिँ जस्तै आफै हुन्छ नि सन्तान पनि जब बाहिर हुनुहुन्छ होइन, अब पिआर अब विदेशमा हुन्छ नि जुन नेपालीहरूले भोग्नुपर्ने एउटा सिचुएसनलाई तपाईँले जसरी पोर्ट्रे गर्नुभएको छ, त्यही ठाउँमा आफ्नो छोरीलाई राखेर हेर्दाखेरि अलिकति बुवा भएको हिसाबले चाहिँ इन्सेक्योर फिल हुनुहुन्छ कि हुँदैन? मेरो छोरीले पनि भोलिको दिनमा विदेश बसिरहँदाखेरि चाहिँ यो सबै कुराहरू भोग्नुपर्ने पो हो कि भन्ने कुराले चाहिँ।
होइन, एउटा छोरीबाट नै मैले एक त पिआरको कथा भनेको सुरुवातै मेरो छोरीबाट भयो हो। किनभने जब सलिना बाहिर जाँदा हामीहरू नेपालमा बसेर एउटा बच्चाहरू विदेशमा स्टुडेन्ट भएर जाँदाखेरि हामीहरूको दिमागमा के हुन्छ भन्दा हरेक रुखमा चाहिँ त्यहाँ Australia, USA, Canada, Japan, Korea जहाँ पनि त्यहाँ रुखमा चाहिँ पैसा फल्छ र सबैजना गइसक्यो त्यो पैसा टिपेर हामीलाई पठाउनु पऱ्यो भन्ने हामीलाई सोच हुन्थ्यो, मलाई पनि हुन्थ्यो। जब म गएपछि थाहा पाएँ कि होइन रहेछ, सबजनाको मेहनत के हो, राम्रो गर्दा के हुन्छ, नराम्रो गर्दा के हुन्छ। राम्रो हुने नेपाली बच्चाहरूलाई अथवा नेपालीहरूले धेरै राम्रो गरेको छ, नराम्रो हुँदा उनीहरूलाई डिपोर्ट गरेर फर्काउनु पनि परेको छ होइन। तीबाट सुरुवात भएको कथा हो पिआर। त्यही बेला भन्न चाहन्छु, विदेशमा जति पनि नेपालीहरू छन् उहाँहरूले पिआर हेर्नुभयो भने उहाँहरूलाई आफ्नो कथा लाग्छ र नेपालमा जति पनि आफन्तहरू छन्, मेरा सन्तान होला, मेरा भाइका सन्तान होला, मेरा दाइका सन्तान होला, मेरा साथीको सन्तान होला, मेरा छिमेकी होला होइन, विदेशमा के छ उनीहरूको कथा छ र नेपालमा आफन्तहरू जति छ उनीहरूको व्यथा छ। हामीले बुझ्न पर्ने कसरी र उहाँको मान्छेलाई सपोर्ट गर्ने कसरी, कति मान्छेहरू त भनौँ न दिमागी हालतै बिग्रिरहेको हुन्छ त्यहाँ त्यति टर्चरले गर्दा होइन। यही नै पिआरमा मैले देखाउन खोजेको छु। मलाई रित्ताउँछ भनेर कहिले पनि डर लाग्दैन। सुरुमा मेरो पहिलो फिल्म पहिला राजकुमार गर्दाखेरि मलाई रित्ताउँछ कि भन्ने डर लागेको थियो। त्यसको लगत्तै मैले 3वटा फिल्म सिल्भर जुब्ली फिल्म दिएँ त्यति बेला, आर्मी, कर्णवीर, अग्निपथ। त्यसपछि आएर न मैले चाहिँ अरूलाई रित्याएँ जस्तो लाग्यो। त्यसपछि फेरि एक दुईवटा शक्ति के के फिल्म बनाएको थिएँ, फेरि सबले मलाई रित्याउँछ कि जस्तो लाग्यो, अथवा सबले शोभित बस्नेत रित्तिए भने। फेरि त्यसपछि दुर्गा, चिनो, कन्यादान, बारुद, धुमवान आउँदाखेरि होइन शोभित बस्नेत चाहिँ रित्याउँछ भन्ने हुन्छ होइन। तर जब 70को दशकमा आएर यति धेरै काम गरेछु, मलाई लाग्यो कि ओहो काम धेरै भयो, मेरो परिवार खोइ त भन्ने जब फिल भयो र त्यो फिल भएपछि त्यो पनि फिल कसरी भयो भने एउटा सानो मैले भनिहालेँ। सलोनसँग सलोन बिहान, म बिहान उठ्दा सलोन स्कुल गइसकेको हुन्थ्यो र म बेलुका आउँदा सलोन सुतिसकेको हुन्थ्यो कि। अनि एक दिन चाहिँ मेरो बाथरुमको अगाडि म यसरी सेभिङ गर्दै थिएँ होइन, ड्याडी यस्तो यस्तो भनेर एउटा कुरो सोध्यो कि के भयो भनेर यसो हेरेको त सलोनलाई जहिले नि यसरी हेर्ने, ऊ त मभन्दा यत्रो भइसकेछ कि एउटै घरमा बसेँ। यस्तो हेरेर मैले के भने तेरो हाइट कति भनेर सोधेँ कि। अनि त्यति बेला मलाई के फिल भयो भन्दा ओहो मैले चाहिने भन्दा बढी काम गरेछु, मेरै घरमा सलन म हाम्रो परिवारसँगै छ, त्यो ऊ मेरो यहाँबाट यहाँ पुग्दाखेरि मैले उसलाई प्रत्यक्ष रूपमा सँगै देख्न पाइरहन्छ भने चाहिँ है अब काम कम गर्नु पऱ्यो भनेर त्यसपछि यो 10 वर्ष चाहिँ म डाइरेक्सनबाट टाढै बसेँ कि निर्माणमा आएँ। निर्माणमा आउँदा त्यति धेरै टाइम दिन पर्ने थिएन, गाँठ मात्र निकाले पुग्थ्यो या खोजे पुग्थ्यो होइन, त्यसले गर्दाखेरि त्यसमा लागेँ। र यसपछि जब पिआरमा लागेपछि अब चाहिँ होइन अब फेरि गर्नुपर्छ, अब किनभने सबै आफ्नो आफ्नो ठाउँमा इस्ट्याब्लिस भइसके, छोरा आफ्नो ठाउँमा छ, छोरी आफ्नो ठाउँमा छ, बुहारी आफ्नो ठाउँमा छ, नातिनी समेत गाँठ कमाउने भइसक्यो अहिले हामीभन्दा बढी होइन। त्यसले गर्दाखेरि चाहिँ अब होइन अब चाहिँ मैले काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ भनेर बिचमा पहिला अग्निपथ, आर्मी, कर्णवीर, दुर्गाको बेला चाहिँ म राम्रो फिल्म बनाउनुपर्छ भन्ने सोच्थेँ। बिचमा आएर चाहिँ राम्रो होइन म बाँच्नुपर्छ, काम चलाउ फिल्म बनाउनु भन्ने भएको थियो आफ्नो पर्सनल आवश्यकताहरूले गर्दा। तर अहिले आएपछि चाहिँ सबैजना इस्ट्याब्लिस भएर अब फेरि गजब बनाउनुपर्छ भनेर पिआरबाट फेरि सुरुवात गरेछु। यो दोस्रो जन्म हो मेरो पिआर फिल्म चाहिँ एज अ डाइरेक्टर शोभित बस्नेतको दोस्रो जन्म अझ राम्रो हुन्छ भन्ने मैले विश्वास गरेको छु र त्यो विश्वासलाई सबभन्दा राम्रो शोभित बस्नेतलाई फिल्म बनाऊ नबनाऊ फेरि जहिले पनि चिन्ने बनाउनु चाहिँ तपाईँ मिडियाहरू हो। म जहिले पनि पहिलो मेरो श्रेय दिन्छु मेरो मिडियाहरूलाई जसले गर्दा शोभित बस्नेतलाई बचाइराख्नु भएको छ र अहिले शोभित बस्नेतको साथसाथमा पिआरलाई पनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने विश्वास चाहिँ लिएको छु।
Thank
दाइ, मेरो एउटा लास्ट प्रश्न थियो दाइ, यो हामीले पछिल्लो ट्रेन्ड हेर्ने हो भने अलिकति रुवाउने फिल्महरू बेसी चलिरहेको छ र उत्तम दाइले पनि अघि भनिहाल्नुभयो अलिकति रुवाउनु हुन्छ यो फिल्ममा, अलिकति रुइन्छ नि भन्नुभयो। पिआरमा चाहिँ के रुवाउने मात्र छ कि अरू पनि छ समग्र रूपमा?
होइन, यहाँ के हुन्छ भने जस्तो पूर्णबहादुरको सारङ्गी चल्दाखेरि सबैजनाले अब रुवाउने फिल्म चल्यो भन्ने हुन्छ, बेहुली फ्रम बेहुली चल्दाखेरि ओहो होइन होइन हँसाउने फिल्म चल्दो रहेछ भन्न थालिहाल्छन्, फेरि बाह्र गाउँ चल्दाखेरि होइन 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 कहाँ फाइटो फिल्म चल्दो रहेछ नि भन्ने भनिहाल्छ। यहाँ चाहिँ रुवाउने फिल्म त जुन फिल्म चल्यो यस्तो चल्दो रहेछ भनेर पछि लाग्ने हो। तर पिआरको क्रममा चाहिँ रुवाउनेलाई पछ्याएको पनि छैन, हँसाउनेलाई पछ्याएको पनि छैन, अथवा द्वन्द्वात्मक कुरालाई पछ्याएको नि छैन। हामीहरूको समसामयिक कुरालाई पछ्याएको छु पिआरमा, जसमा कति ठाउँमा हाँस्नुहुन्छ, कति ठाउँमा रुनुहुन्छ, कति ठाउँमा नाच्नुहुन्छ, तर अर्काको कुरा देखेर ओहो होइन कि यो त मेरो कुरा हो भनेर अनुभव गर्नुहुन्छ। त्यो चाहिँ मैले पिआरमा देखाउनु खोजेको छु, कसैको पछि लागेको छैन म चाहिँ।
सर, एउटा क्वेसन। अहिले रिसेन्टली चाहिँ के भइरहेछ भने मुभिजहरूको सो पाइएन भन्ने ट्रेन्ड एकदमै धेरै छ सर। अनि त्यसपछि कुनै पनि मुभी अगाडिको 2 दिन 3 दिन चल्न भने मैले सो पाइनँ पाइनँ भन्ने कम्प्लेन सुनिरहेकै हो रिसेन्टली। हजुरले चाहिँ हजुरको डिस्ट्रिब्युटर टिमसँग कतिको काम गरिरहनु भएको छ र यो हुन नदिनको लागि हजुरले के गरिरहनु भएको छ?
फिल्मको सो पाएन भन्ने कुरामा चाहिँ मैले कहिले पनि डिस्ट्रिब्युटरसँग डिस्कस गर्दिनँ। किन गर्दिनँ भने फिल्मको सो पाउनलाई निर्मातालाई भन्दा पनि बढी टेन्सन चाहिँ हलवालालाई हुन्छ। किन भन्दा एउटा फिल्म तपाईँ हेर्न जानुभयो भने एकजनामा 1000 रुपियाँ खर्च हुन्छ, त्यसमा तपाईँले 350को टिकट काट्नु होला, त्यो 350मा तपाईँको 150 रुपियाँ चाहिँ निर्माताको हातमा पर्छ, भनेपछि 850 त हलवालाको नाममा जान्छ नि। त्यसले गर्दा चल्ने फिल्मलाई हलवालाले सो दिँदैन भनेर म मान्दै मान्दिनँ। किनभने हलवालाले चल्ने फिल्म आओस् जसले गर्दा, किनभने 85% त हलको आफ्नो खल्तीमा जान्छ नि, अनि खल्तीमा जाने भएपछि उसले सो चाहिँ किन नदिने नि चल्दा चल्दै। त्यसले गर्दा जसको फिल्म चल्दैन नि त्यसले चाहिँ मैले सो पाइनँ भनेर भन्छ, जसको फिल्म चल्छ नि ओहो गजब भनेर भन्छ। र सोको कुरा गर्दाखेरि परान चल्दाखेरि कहाँ चाहिँ सो पाएको थियो त होइन? यस्ता धेरै कुरा, सारङ्गी चल्दाखेरि चाहिँ कहाँ सो पाएको थियो त? चल्योपछि आफै हलले सोधिन्छ, हलले सोधिँदैन निर्मातालाई मार्यो भन्ने विश्वास चाहिँ म कहिले पनि गर्दिनँ।
भनेपछि सर, पिआरले राम्रो सो पाउँछ भन्नेमा हजुर एकदम सन्तुष्ट हुनुहुन्छ, कन्फिडेन्ट हुनुहुन्छ?
राम्रो सो होइन, ठिक्क सो पाउँछ भन्ने म कन्फिडेन्ट छु र पछि राम्रो बनाएर लान्छु म चाहिँ। पहिले राम्रो भनेर भयङ्कर भएर 2 दिनमा नराम्रो बनाउन, ठिक्क सो पाउँछु भन्ने मलाई कन्फिडेन्स छ। मेरो आरआर फिल्मको रोहित रत्नले यसमा लागिराख्नु भएको छ, त्यसपछि राम्रो बनाउँछु भन्ने चाहिँ ममा विश्वास छ।
पिआरको कुनै अफिसियल इभेन्टमा म पनि आज पहिलोपल्ट नै यहाँ उपस्थित भएको छु। यो चलचित्रमा चाहिँ मैले अब नर्मल्ली म मोडलिङ पेजेन्टको कामहरू गरेर हुन्छु। धेरै वर्ष अगाडि चलचित्रमा काम गरेको थिएँ र त्यतिखेर भेटेको पत्रकारहरू धेरै अहिले पनि हुनुहुँदो रहेछ, खुसी लाग्यो। म अलमोस्ट 9 वर्षपछि यसरी फिल्मी प्रोग्राममा अगाडि बसेको छु र पिआरमा छोटो मिठो एउटा भूमिकामा जोडिन पाउँदा म एकदमै खुसी छु। त्यसको लागि हाम्रो डिरेक्टर सरलाई एकदमै धन्यवाद दिन चाहन्छु र एकदम एक्साइटेड छु। त्यही हो अहिले भन्नुपर्दा। Thank you.
So हाम्रो स्क्रिप्ट राइटर प्लस आर्टिस्ट पनि हुनुहुन्छ, केही कुरा प्रोड्युसर।
र म गणेश बुढाथोकी। यो पिआरमा चाहिँ मैले लेख्ने कामका साथसाथै एउटा सानो रोल पनि गरेको छु। लेख्ने क्रम चाहिँ अब मेरो पहिलो नै भन्नु पऱ्यो होइन, अरू अरू चिजहरू अरू किताबहरू लेख्ने गरेको थिएँ, तर मुभीमा पहिलोचोटि स्क्रिप्ट राइटिङ चाहिँ पहिलोचोटि नै गरेको हो। यसमा चाहिँ अब सोभितजीले काम गरौँ न त भनेर भन्नुभयो, एउटा कन्सेप्ट ल्याउनु भयो, अनि त्यसमा बसेर लेखियो र स्टोरी अनुसार I think film पनि राम्रै बनेको छ। कथामा चाहिँ विशेष गरेर विद्यार्थीहरूको स्ट्रगल होइन, त्यसमा चाहिँ अब प्यारेन्ट्सहरूको एक्सपेक्टेसन, अनि अब हरेक विदेशमा गएका विद्यार्थीहरूले I think यो कथामा आफूले आफूलाई पाउनेछन् जस्तो लाग्छ मलाई चाहिँ।